देवचुली नगरपालिका उपप्रमुख पार्वता तिवारीले वडा नम्बर 7 कसरी पछाडि पर्यो भनेर प्रतिप्रश्न गरेकी छन्। बिहिबार आयोजित सार्वजनिक सुनुवाइमा जनजिज्ञासाको जवाफ दिँदै उपप्रमुख तिवारीले वडा नम्बर 7 मा सबैभन्दा धेरै बजेट परेको जिकिर गरिन्।
देवचुली नगरपालिका वार्ड नम्बर 7 कसरी पछाडि पर्यो? बजेटको हिसाबले हेर्नु, वार्ड नम्बर 7 मा सबभन्दा धेरै बजेट छ। अरूले भन्दा वार्ड नम्बर 7 मा धेरै बजेट गयो भन्ने हामीलाई आरोप छ। किन मेयर पनि पहिला यहाँ बसेको, उपमेयर पनि यहीँ बसेको, बजेट चाहिँ त्यहीँ हाले भन्ने आरोप छ। तपाईँहरूले भन्दा 7 सबभन्दा पछाडि वार्डमा पर्यो भन्नुहुन्छ।
उनले बाटाघाटा, खानेपानी, सिंचाईका पूर्वाधार विकास र सुविधा पुगेको बताइन्।
हामी जनप्रतिनिधि भएपछि, म जनप्रतिनिधि भएपछि योभन्दा अगाडि त मेयर साहब हुनुहुन्थेन, योभन्दा अगाडि वार्डको अध्यक्ष पनि हुनुहुन्थेन, तर पनि यहाँको देवचुली नगरपालिकाको वार्ड नम्बर 7 मा कहीँ बाटो पिच भएको थियो र त्यति बेलासम्म भएको थिएन नि। यहाँको खानेपानीको अवस्था के थियो? अहिले खानेपानीको आयोजना सञ्चालन भइरहेछ। प्रदेश सरकारबाट करोडौँ करोडौँको आयोजना, फिल्टर सहितको पानीको खानेपानीको आयोजना सञ्चालन भएको छ। यहाँ हरेक घरमा सिँचाइको व्यवस्था छ।
भूमिगत सिंचाईलाई प्राथमिकता दिई बोरिङको माग गरेका कृषक जनताको कुरा सुनेकी उपप्रमुख तिवारीले बोरिङको दिगोपना र सञ्चालन खर्च थेग्न नसकिने हो कि भन्नेतर्फ सचेत गराइन्।
हामीले यहाँ बोरिङ राखेका छैनौँ, नराख्नुको कारण पनि छ हामीसँग। बोरिङबाट यति धेरै खर्च छ कि, तर तपाईँहरूले फेरि बत्ती जस्तै यो फेरि बोरिङको कुरा उठाउनुहुन्छ। अहिले बोरिङ गाडेका वार्डमा समस्या त्यही छ। एक घन्टाको 150 रुपियाँ तिर्नुपर्छ, 150 रुपियाँ तिरेर त्यसबाट उत्पादन हुने मकै गहुँ तोरी के के हुने हुन्छ कि हुँदैन भन्ने कुराका प्रश्नहरू छन्। त्यसलाई एउटा बिग्रियो भने मर्मतको 4-5 लाख मर्मत लाग्छ। देवचुली नगरपालिकामा सयौँ हामीले बोरिङहरू खनेर भोलि मर्मत गरेर सिँचाइ गरेर उत्पादनभन्दा विद्युतको महसुल बढी तिर्न पर्यो भने हामीले त्यो गराएको अर्थ हुन्छ कि हुँदैन? त्यसले गर्दाखेरि हाम्रो 7 नम्बरमा पानी एकदमै कम आउँछ, एकदम कम आउँछ बोरिङबाट पानी। हाम्रो 8 नम्बरबाटले पनि हामीलाई बोरिङ चाहियो भनेर हामीलाई भनेको भने हुनुहुन्छ। 7ले 8ले 9मा अलिअलि गाड्नुभएको छ। पहिला हामीले गाड्दाखेरि पानी आएको होइन, यहाँ पङ्गिन्जी यहीँ हुनुहुन्छ, पानी नआएर खर्च मात्रै भयो। र प्रदेशले के भन्नुभन्दा तपाईँहरूको माथिल्लो बेडमा बोरिङको तपाईँहरूले रहर नगर्नु, खर्च मात्रै हो, तपाईँले हामीलाई दुःख दिने मात्रै हो भनेर एउटा बोरिङ गाडियो, सफल भएन, नभएपछि हामी छोडियो। त्यसले गर्दाखेरि बोरिङमा पानी आउँछ भने अझै अध्ययन गरौँ, अझै अध्ययन गरौँ मेयर साहब, अझै एकपटक अध्ययन गरौँ। किन भन्दा जनतालाई विश्वास पनि हामी दिलाउनुपर्छ कि पानी आउँदा आउँदै खनेको हो कि होइन, उहाँले गफै मात्रै गरेको हो भन्ने कुरा अझै अध्ययन गरौँ। हो भने सबभन्दा मुख्य कुरा के हो भने उत्पादनसँग हामी जोडिनुपर्छ।
नगर उपप्रमुख पार्वता तिवारीले बजेटको स्थिति र यथार्थता, सडक बत्तीका जिज्ञासा, न्यायिक समितिको न्यायिक कार्य सम्पादन तौर तरिका लगायत आफू सम्बन्धित प्रश्नको उत्तर दिएकी हुन्।
सार्वजनिक सुनुवाइमा उठेका सुझावहरू आगामी नीति कार्यक्रमका लागि महत्त्वपूर्ण हुने बताएकी उपप्रमुख तिवारीले के दिइन् त उत्तर, तर त्यो भन्दा अगाडि व्यावसायिक विश्राम।
मेरो घर माता मनकामनाको भर, माता मनकामना इट्टा उद्योग, देवचुली 1 केउरेनी, 98 570 40 129।
अतिथि देवो भव, होटल एमआइडी, देवचुली 13, दलदले बजार। फोन 98 695 36 710।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
आफूलाई लागेका विषयवस्तुहरू स्पष्टसँग यहाँ राख्नुभएको छ। र सार्वजनिक सुनाइ भनेको यही नै हो, यतिको पनि नभए त के सार्वजनिक सुनाइ हुन्छ र। मलाई एकदमै खुसी लागेको छ। भूपराज भूषालजीले पहिलो प्रश्न गर्नुभएको छ देवचुली नगरपालिका वार्ड नम्बर 7बाट कलपटको कुरा ल्याउनु भएको छ। रातो माटो, मलाई लाग्छ रातो माटोबाट खन्दाखेरि अहिले पुवाल परेको छ र त्यहाँ अलि जोखिम छ भन्ने कुराहरू वार्ड अध्यक्षले पनि फाइल नगरपालिकामा पुर्याउनु भएको छ। अस्ति कार्यपालिकाले जति लागे पनि त्यो कलपट बनाउने भनेर निर्णय गरिसकेको छ। त्यो इस्टिमेटसहित काम अगाडि बढेको कुरा म जानकारी गराउन चाहन्छु। र अर्को कुरा, खोलामा जुन ड्याम बाँधिएको थियो यो सङ्घीय सरकारको योजना थियो। सङ्घीय सरकारले पहिलो वर्ष एक वर्ष हामीलाई त्यो खास गरेर रिचार्जिङ पोखरी बनाउने भन्ने हिसाबले एउटा पोखरीको लागि बजेट हालेको थियो र त्यो बजेट नगरपालिकाले टेन्डर हालेर हामीले काम गरेका थियौँ र पहिलो वर्ष सङ्घीय सरकारले बजेट पठायो र अर्को वर्ष बजेट पठाएन। हामीले जति पत्रचार गरे पनि उसले यो वर्ष बजेटको अभाव छ, बजेट पठाउन सकिन्न भनेर बजेट पठाएन। नपठाइसकेपछि यो नगरको योजनाको काम थिएन, सङ्घीय सरकारको थियो र हामीले पटक पटक फोन गर्दा योजना माग गर्दा पनि नआइसकेपछि त्यो काम अहिले रोकिएको अवस्था छ। म उहाँलाई यो जानकारी गराउन चाहन्छु। र अर्को उज्यालो वार्डको कुरा उहाँले ल्याउनु भएको छ। खास गरेर देवचुली नगरपालिकाले बजार क्षेत्रमा धेरैजसो बजार क्षेत्रहरूमा बढी दुर्घटना हुने भनेको बजार क्षेत्रमा हो र पनि बजार क्षेत्रमा पनि बजार व्यवस्थापन समितिले त्यसको तिर्ने जुन विद्युतलाई तिर्ने विद्युत महसुल चाहिँ बजार व्यवस्थापन समितिले आफै त्यहाँबाट उठाएर व्यवस्थापन गर्ने गरी सुरु गरिएको हो। यो नगरभरिकै मैले तपाईँलाई स्पष्ट के बनाउन चाहन्छु भने धेरैको विषय उठेको छ कि नगरभरि यता बत्ती बलेछ, यो टोलमा बलेछ, यो बाटोमा बलेछ भन्ने तपाईँहरूलाई लाग्छ नि। त्यो के हो भने नगरपालिकाले थोरै बजेट हालेर सुरु गरियो, वार्ड वार्डले पनि सुरु गरेको छ आफूले वार्डलाई दिएको सिलिङबाट, तर नगरपालिकाले विद्युत महसुल तिर्न सक्दैन। हेर्नु, किन नगरको क्षमताले त्यो पुग्दैन। त्यो मैले तपाईँलाई यहाँ स्पष्ट पार्न चाहन्छु। तर भनाइ यो हामीले के थियो भने कै टोल सुधार समितिले टोलबाट आफै टोलमा बत्ती बाल्ने र आफूले घरको अगाडिको बत्ती जसले व्यक्तिले को घरको अगाडि आफै तिर्ने हिसाबले बालिरहनु भएको छ। हेर्नु, यहाँ त कसैलाई के लाग्छ भने वार्डले, नगरले, पालिकाले आफै तिर्दिएछ, हाम्रोतिर बत्ती बोल्यो त्यता बोलेन भन्ने तपाईँहरू कन्फ्युजमा नपर्नु होला। नगरपालिकाले विद्युत महसुल आफ्नो यहाँ वार्ड कार्यालयहरूको, स्वास्थ्य चौकीहरूको तिर्न त नसकेर हामीलाई एकदमै समस्या परिरहेको अवस्था छ, धेरै नै आउँछ। र पनि घर घर टोल टोलमा बत्ती बालेर नगरपालिकाको आफ्नो हैसियत अनुसार गर्न पर्यो नि, हाम्रो हैसियतै छैन नगरपालिकाको। त्यही भएर त्यो टोलको बत्तीको कुरा पनि मैले यहाँ तपाईँलाई स्पष्ट बनाउन चाहन्छु। 91 करोडको कुरा गर्नुभएको छ। 91 करोडको त पुँजीगतमा हामीले खर्च गर्ने भनेको त जम्मा 33 करोड हो। हाम्रो सिलिङ 33 करोड हो। हेर्नु कता जानुभयो भूपराजजी, 33 करोड हो। हामीले वार्डमा बाँड्ने विकास बजेट भनेकै 33 करोड हो। त्यो 33 करोडमा हामी शिक्षा, स्वास्थ्य, विभिन्न शाखाहरू, वार्डहरूलाई दिने सिलिङ हामी 7-8 करोडको दिन्छौँ। त्यसपछि नगर स्तरीय योजनाहरू छन् 33 करोड हो। अरू बाँकी भएको हाम्रो सबै कर्मचारीहरू, प्रशासन खर्चहरू, शिक्षाका तलबहरू, हरेक चिजहरूमा यो पैसाहरू जान्छ। यो तपाईँहरू यसमा छर्लङ्ग हुनुपर्छ कि हाम्रो 90 करोड बजेट ल्याउनु भयो, हाम्रो करोडमा 5 करोड किन आएन भन्ने प्रश्न तपाईँहरूले बुझेर मात्रै यो गर्न मैले अनुरोध गर्न चाहन्छु। 90 करोड भनेको सबै खर्चको त्यो हिसाब हो, मैले यो भन्न चाहन्छु। यहाँ प्रसादजीले उठाउनु भएको छ, उहाँले मिलमिलापकर्ताहरूको न्यायिक समिति होइन त्यो मिलमिलापकर्ताहरू भनेर बुझिदिनु होला। अहिले के छ भने निवेदन नगरपालिकामा वार्डलाई निवेदन दिए पनि नगरपालिकाको न्यायिक समितिमा निवेदन उहाँहरूले लिएर जानुपर्छ। त्यो निवेदन गइसकेपछि फेरि वार्डमा मिलमिलापकर्तामा फर्किन्छ। फर्केर मात्रै वार्डले मिलाउन सकेन भने बल्ल न्यायिक समितिमा एउटा पहिलो प्रयास मिलमिलापमा जान्छ र त्यो मिलमिलाप गराउने थियो कि त्यो निरूपण गर्न थियो कि त्यो हाम्रो विषय हेरेर हामी निरूपण गर्न थियो भने हामी निर्णय गर्छौँ। निर्णय गर्ने अधिकार मिलमिलापलाई हुँदैन। मिलमिलाप निर्णय निरूपण गर्नलाई मिलमिलाप गराउन मिलमिलापकर्ताले सक्छ, सकेन भने न्यायिक समितिमा जान्छ, न्यायिक समितिले मिलमिलाप गराउन पनि सक्छ। त्यसलाई हामीले सकिएन भने त्यसलाई फरवार्ड हामी 3 महिनाभित्रमा हामी नगरपालिकामा रहन्छ। 3 महिनासम्म गर्न सकियो भने, मिलाउन सकियो भने, निरूपण गर्न सकियो भने हामी गर्छौँ, गर्न सकिएन भने हामीले त्यसलाई फरवार्ड गरेर उहाँहरू कहाँ जानुहुन्छ हामी त्यहाँ हामीले पठाइदिन्छौँ।